होइन। हामी पहिचानवादीहरू चाहिँ जहिले तहिले सडकमा, बजारमा, चोक चोकमा कालो झन्डा लिएर उफ्रिँदै त्यो ठुलो पार्टीको चाहिँ अब विरोध गर्दै मात्रै पहिचानवादी ठहरिने होइन। र जेनजीहरूको आन्दोलन भनेको चाहिँ एउटा प्रत्यक्ष कार्यकारी चाहिँ अब राष्ट्रपति प्रधानमन्त्री भन्ने एउटा छ भने अर्को भ्रष्टाचार निर्मूल हुनुपर्छ र सुशासन हुनुपर्छ भन्ने मुद्दा हो।
अन्त्य हो
र हाम्रो पहिचानवादीहरूको भनेको त्यो सँगसँगै पहिचानको कुरा पनि छ। नयाँ पार्टी दर्ता भइसके त्यस अन्तर्गत तपाईँको गाउँ गाउँ टोल टोल सङ्गठन विस्तार हुन्छ, केन्द्रसम्म विस्तार हुन्छ। त्यो मार्फत अब अहिले एमाले, काङ्ग्रेस, राप्रपा थुप्रै कार्यकर्ताहरूले चाहिँ उनीहरूको आफ्नो पार्टीदेखि विमति भएर चाहिँ यता न उता भएको अवस्थालाई चाहिँ यो हाम्रो पहिचानवादी मोर्चाबाट जुन नयाँ एउटा पार्टी दर्ता हुँदैछ त्यसमा सबै आबद्ध हुने कुरामा चाहिँ कोही शङ्कै छैन। धेरै मेरा गाउँका एमाले काङ्ग्रेसलाई त छोडिसक्यो, एकदम एकदम छोडिसके प्रष्ट रूपमा।
है,
र यता नयाँ दलमा चाहिँ आबद्ध हुने भएर प्रतिबद्धता पत्रमा उहाँहरूले चाहिँ सही गरिसकेको।
पछि
धरान पुगेपछि आहा भन्नु त अब लाग्नु पर्यो नि।
है
श्रमले हुँदो रहेछ भन्ने ठोस प्रमाण दिइसक्नु भएको छ, यसमा कुनै दुईमत छैन।
सरकारी बजेट पनि नचाहिँदो रहेछ।
सरकार अहिले गाउँघरमा पनि यहाँ ल है अब हर्क लिबरेसनमा हामी हर्कको गाउँघरमा पनि जस्तै हाम्रो मिटिङ भयो, ल यहाँ एउटा हामीले युवा संस्था छ, थाल बाटी बर्तन यताउता मरी मरौ बिहे चलाउने, त्यसको लागि हामी एउटा कुनै वार्डबाट नगरबाट रकम नलिकन श्रमबाट गर्ने निर्णय गरिसकेको छ।
हजुर
यो धान बाली भित्र्याउने बित्तिकै हामी त्यसपट्टि लाग्छौँ। धेरै राम्रो, कसैले गर्न नसकेको काम गर्नु भएको छ उहाँले, त्यसको लागि उहाँलाई धन्यवाद दिनैपर्छ। हामी याक्थुङ जति पनि याक्थुङबा लिम्बू हुँ भन्ने व्यक्तिहरूले यस कार्यको लागि।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज समसामयिक विषयमै म अलिकति बढी तपाईँहरूसँग कुराकानी गर्दै आएको छु। यस्तै बहसहरू मेरो चाहिँ छेड्ने प्रयासहरू हुन्छन्। ती बहसहरू छेड्ने क्रममा यतिखेर चाहिँ आज अलिकति निकै बिर्सिँदै गएको पछिल्लो मुद्दा र एजेन्डा जुन चाहिँ पहिचानको मुद्दा, जेनजी आन्दोलनपछि कतै कतै पहिचानवादी नेता हुँ भन्ने तपाईँ हामीले पनि पो बिर्स्यौँ कि भनेर चाहिँ प्रश्नहरू यता कता उठ्न थालेको छ। यो क्रममा तेह्रथुम जिल्लामा छु यतिखेर म। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकाको पहिचानवादी मोर्चाका संयोजक श्याम थाङ्गेम दाजु हुन्छ। सेवारो
सेवाहरू सेवाहरू
जय पहिचान भन्नुपर्छ है, आराम हुनुहुन्छ।
जय पहिचान। एकदम
पहिचानको आन्दोलन निकै गजबले अगाडि बढिरहेको थियो, मुद्दा पनि राम्रै बढ्दै थियो। यतिखेर कतै कतै तपाईँ पहिचानवादीहरू अलिक सुस्ताउनु भएको हो कि जस्तो छ नि।
यो ठिकै भन्नुभयो भैरवजी, तपाईँले उठाएको क्वेसन एकदम सही हो, तर वास्तवमा भित्री रूपमा त्यस्तो चाहिँ होइन। हामी पहिचानवादीहरू चाहिँ जहिले तहिले सडकमा, बजारमा, चोक चोकमा कालो झन्डा लिएर उफ्रिँदै त्यो ठुलो पार्टीको चाहिँ अब विरोध गर्दै मात्रै पहिचानवादी ठहरिने होइन। तर मान्छेले त्यसरी पनि हेर्ने गर्छन्। तर हामी भित्री रूपमा, साङ्गठनिक रूपमा फेसबुकबाट जति पनि यो अनलाइन मिडियाहरूबाट हाम्रो पहिचानवादीहरूको जुन सङ्गठन छ त्यो दिन दुगुना रात चौगुना बढिरहेको अवस्था छ भनेर म ठोक्कर दिन चाहन्छु। र हाम्रो पहिचानवादी मोर्चाको अब चाँडै नै चाहिँ एउटा दलको रूपमा निर्वाचन आयोगमा दर्ता हुँदैछ, यहाँलाई म जानकारी गराउँछु।
ओहो, यो एउटा नयाँ खुलासा गर्नुभयो।
एकदम
पहिचानवादी मोर्चा दलको रूपमा अब
हजुर हुँदैछ। त्यसको नाम चाहिँ अहिले आएको छैन, तर त्यसको लागि पनि एउटा हस्ताक्षर सङ्कलन भनौँ न कि हामी पनि एमाले, राप्रपा, काङ्ग्रेस, माओवादी कुनै पनि छैनौँ र यो नयाँ दलमा चाहिँ हामी मन्जुर छौँ भनेर हस्ताक्षर सङ्कलन जारी भएछ।
हजुर हजुर
एकदम त्यसमा हामीले खटिरहेको अवस्था छ र चाँडै नै यो पहिचानवादी मोर्चाहरूको चाहिँ एउटा नयाँ दल, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह चाहिँ तपाईँ हामीले चाँडै नै सुन्न र देख्न पाउनेछौँ। यसमा गर्व गर्नुपर्छ र पहिचानवादी हामीहरू सेलाएका छैनौँ। हामी भित्री रूपमा एकदम सशक्त रूपले चाहिँ अगाडि बढ्दैछ भनेर यो तपाईँको लोकप्रिय मिडिया एमटिभीबाट चाहिँ म संसारभर छरिरहेको हाम्रो नेपाललाई माया गर्ने, देशलाई माया गर्ने र पहिचानलाई माया गर्ने, समृद्धि चाहनेहरूलाई चाहिँ म सुसूचित गराउन चाहन्छु। भैरवजी,
एउटा राम्रो कुरा चाहिँ आज खुलासा गरिदिनु भयो यहाँले। कसको नेतृत्वमा दल दर्ता हुँदैछ?
यो चाहिँ हाम्रो प्रोफेसर डाक्टर महेन्द्र लाउती, हजुर हजुर, उहाँ
महेन्द्र लाउती। भनेपछि उहाँको नेतृत्वमा पहिचानवादी मोर्चाहरू आबद्ध भएको दल गठन दर्ता हुनु।
हजुर 4-5वटा दलहरू त एक्जिट भइसकेको अवस्था छ र अझै पनि दलित समूहबाट पनि आउँदै हुनुहुन्छ, तराईका मधेसी मूलका सङ्गठनहरू पनि आइरहेको छ।
हजुर,
पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ यो सङ्गठन विस्तार हुने क्रममा छ।
अहिले है।
भैरवजी हजुर।
भनेपछि अलिकति यो पहिचानवादीको मुद्दालाई अथवा पहिचानवादीको आन्दोलनलाई कता कता यो पछिल्लो समय अब जेनजी आन्दोलन त नभनौँ यसलाई, जेनजीको विद्रोहले पो अलिकति ओझेलियाको हो कि अलिक छायामा पारेको हो कि भन्ने पनि विश्लेषण यदाकदा हुन्छ नि।
चट्टै हेर्दा त्यस्तो लागेको मात्रै हो। जेनजीहरूको आन्दोलन चाहिँ यो हाम्रो पहिचानसँग साह्रै गाँसेको जस्तो लाग्दैन, उहाँहरूको मुद्दा हो जस्तो पनि लाग्दैन।
ए
र जेनजीहरूको आन्दोलन भनेको चाहिँ एउटा प्रत्यक्ष कार्यकारी चाहिँ अब राष्ट्रपति प्रधानमन्त्री भन्ने एउटा छ भने अर्को भ्रष्टाचार निर्मूल हुनुपर्छ र सुशासन हुनुपर्छ भन्ने मुद्दा हो।
अन्त्य हो।
र हाम्रो पहिचानवादीहरूको भनेको त्यो सँगसँगै पहिचानको कुरा पनि छ र जेनजीहरूको चाहिँ पहिचानको कुरासँग जोडिएको थाहा पाइएको छैन। तथापि हामी पहिचानवादीहरूले गर्नु नसकेको काम चाहिँ जेनजी आन्दोलनकारीहरू गरेको हुँदाखेरि हाम्रो जेनजीका विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, जेनजी पुस्ताले चाहिँ हामीले धन्यवाद नदिइरहन त मिल्दैन। तसर्थ उहाँहरूलाई म तपाईँको मिडियाबाट धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको जुन शहीद हुनुभयो होइन, उहाँहरूको चाहिँ मृत आत्माले चिर शान्ति पाओस्। साथै थुप्रै चाहिँ तपाईँको हस्पिटलमा चाहिँ अहिले इलाज गरिरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना पनि गर्न चाहन्छु।
तपाईँहरू पहिचानवादीहरूले चाहिँ यो जेनजी आन्दोलन र जेनजीले उठाएको मुद्दालाई कसरी लिनुहुन्छ?
एकदम सकारात्मक र सघाउनु पऱ्यो, हामी सघाउन तयार छौँ हाम्रो तेह्रथुम जिल्लामा पनि।
किनभने भ्रष्टाचारले व्याप्त भएको यो राष्ट्रलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भन्ने मुद्दा सबैको हो
हजुर एकदम हो हो एकदम हो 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 एकदम हामी पछाडिबाट ब्याकफोर्सबाट हामी छँदैछौँ नि, के जस्तो भौतिक, आर्थिक होइन, बौद्धिक कुन हिसाबले चाहिँ उहाँहरूलाई सहयोग आवश्यकता पर्छ, हामी सघाउन एकदम तयार छौँ।
है। ओहो,
हाम्रो पहिचानवादी सङ्गठनहरू
तर यो सवालमा जुन अहिले चाहिँ तपाईँहरू पहिचानवादीहरूले पनि एउटा नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भनेर जुन खुलासा गर्नुभयो यहाँले, अत्यन्त यो नयाँ खुलासा हो यो यहाँको मुखारबिन्दबाट आज सार्वजनिक हुँदैछ। र अर्को कुरा, पहिचानवादीहरूले पहिचानको मुद्दासँगै ऐतिहासिक थात थलोहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मुद्दा अन्तर्गत मुकुमलुङ आन्दोलन निकै गजबले अगाडि बढिरहेको थियो, त्यो अहिले त्यो पनि ओझेलियो
ओझेलमा छैन। अब हामी ओझेलमा अब बाहिरदेखि हेर्दाखेरि त्यो अघि भनिहालेँ, त्यो आन्दोलन माथि गएर होइन प्रहरीसँग मुठभेड त्यो हुँदाखेरि मात्रै सक्रिय जस्तो लाग्ने, तर त्यसो होइन।
हुँदैछ। अह,
अब नयाँ पार्टी दर्ता भइसके त्यस अन्तर्गत तपाईँको गाउँ गाउँ टोल टोल सङ्गठन विस्तार हुन्छ, केन्द्रसम्म विस्तार हुन्छ। त्यो मार्फत अब अहिले एमाले, काङ्ग्रेस, राप्रपा थुप्रै कार्यकर्ताहरूले चाहिँ उनीहरूको आफ्नो पार्टीदेखि विमति भएर चाहिँ यता न उता भएको अवस्थालाई चाहिँ यो हाम्रो पहिचानवादी मोर्चाबाट जुन नयाँ एउटा पार्टी दर्ता हुँदैछ त्यसमा सबै आबद्ध हुने कुरामा चाहिँ कोही शङ्कै छैन।
यो दल दर्ता गर्ने एक प्रकारले पछिल्लो समय होडबाजी देखिरहेछ कि, जस्तै पछिल्लो कान्छो दलको रूपमा भनिँदै गरेको मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी पछाडि अब पहिचानवादीले पनि दर्ता गर्दैछ भनेपछि यो एउटा राजनीतिक दलहरू थुप्रै थिए योभन्दा अगाडि, त्यसमा चाहिँ एक प्रकारको वितृष्णा बढिरहेको बेला अब यसरी दल दर्ता हुँदाखेरि त जनताले यसलाई सहज रूपमा स्वीकार्ला?
अब यसलाई जति हर्क साम्पाङ रेभोल्युसन, हर्क रेभोल्युसन अन्तर्गतका उहाँहरूले उहाँसँग आबद्ध हुनुहुन्छ, हामी यता पाइजानु, तर हाम्रो मुद्दा एउटै भएको कारणले जुनसुकै बेलामा पनि उहाँहरूसँग सहकार्य हुन सक्छ।
ओहो,
लगायत बालेन शाहको कुरादेखि लिएर होइन, जति पनि अहिले यो ठुलो पार्टीदेखि अर्को एउटा विपक्षमा रहेका छौँ नि, त्यो भविष्यमा चाहिँ हामी एउटै पार्टी हुने प्रबल सम्भावना छ।
हजुर, ओहो है, हर्क बालेन पहिचानवादी,
बालेन शाह, अब कुलमान घिसिङहरूसँग पनि एकदम कुरा भइरहेको छ।
हजुर, उहाँको पनि एउटा उज्यालो नेपाल भन्ने पार्टीको कुरा छ होइन?
हजुर हजुर हजुर, यता डाक्टर महावीर पुनसँग पनि कुराकानी भइरहेको छ होइन।
कुन? हजुर
हामी एकजुट हुन एकदम प्रबल सम्भावना चाहिँ एकजुट हुनैपर्छ, हुन्छौँ। र यी ठुला पार्टी अहिलेसम्मका चाहिँ एकदमै भ्रष्टाचारमा मुछिएकाहरू, अहिलेसम्म चाहिँ हाम्रो सम्पत्तिहरू चाहिँ कोठामा चाहिँ खड्डल खनेर घरभित्र चाहिँ राख्नेहरू, त्यो विदेशी स्विस ब्याङ्कमा राख्ने नेताहरूको अब काम पनि छैन, कसैले आशा गर्दैनन् पनि। अब धेरै मेरा गाउँका एमाले काङ्ग्रेसलाई त छोडिसक्यो, एकदम एकदम छोडिसके प्रष्ट रूपमा।
है,
र यता नयाँ दलमा चाहिँ आबद्ध हुने भएर प्रतिबद्धता पत्रमा उहाँहरूले चाहिँ सही गरिसकेको अवस्था छ।
हजुर, म्याङलुङमा त्यस्तो भइसकेछ, एमाले काङ्ग्रेस भट्टाभट छोड्दैछन्।
हजुर म्याङ, हजुर हजुर, छोडिसके, छोडिसके। नामै लिन, ए नाम लिँदाखेरि ए नाम नलिनु आभासी लाग्छ भन्छ, अब त्यस्तो अवस्था छ तेह्रथुम जिल्लामा चाहिँ।
यो जुन पहिचानवादी मोर्चाले उठाएको मुद्दा, अब नयाँ दल दर्ता गरेर उठाउने मुद्दा, अब हर्क साम्पाङले उठाउने मुद्दा, योहरू काङ्ग्रेस एमाले माओवादीमा रहेर त्यो मुद्दा उठाउन सकिँदैन थियो,
सक्दैनन्, सक्न त सके तापनि कुनै हालत नै सक्दैनन्, उनी हुँदैन, अब पत्याउँदैनन्।
सम्बोधन हुँदैन।
पहिला पनि नउठाएको त होइन, तर कार्यान्वयन गर्दैनन् होइन। अब तपाईँको घोषणापत्र एकपट्टि र यता मान्छेको जो नीतिगत रूपमा एकपट्टि भएपछि अब त विश्वास गुमिहाल्यो नि। एकचोटि विश्वास गुमिसकेपछि फेरि त्यो विश्वास फर्किनु, त्यो स्थापित गर्नु त हजारौँ वर्ष लाग्छ। त्यसो हजुर
कस्तो गजबको कुरा गर्नुभयो कि तपाईँले आज। एउटा कुरा पहिचानवादी मोर्चाले पनि दल दर्ता गर्दैछ, अर्को कुरा यो पहाडी क्षेत्र म्याङलुङ नगरपालिकामा नाम चलेका दलहरूका कार्यकर्ता नेताहरूले म त्यो पार्टीको भनेर नाम पुकार्दा हुँदैन हुँदैन आभासी लाग्छ भन्छन् है।
हुँदैन त्यो। अब त्यो के अरे त्यो इतिहासका पानामा मात्रै रहने भन्नु उहाँहरूले पनि भन्नुहुन्छ होइन, हामीले त भन्नै परेन नि। अर्को कुरा पहिचानको कुरा, पहिला चाहिँ राई लिम्बूले आफ्नो गर्दाखेरि सम्प्रदाय भन्थ्यो, अहिले त धेरै बाहुनहरूले नै हाम्रो कुरा त उठाइरहनु भएको छ।
ओहो
त्यो भएर अहिले त कति सजिलो भयो नि। हामीले मुद्दा हाम्रो उठाउनु पर्ने त अब यहाँ छेत्री बाहुन साथीहरूले होइन, सबै छेत्री बाहुन नराम्रो कहाँ छन् र, एकदमै राम्रा मान्छेहरू छन्।
है
हाम्रो पार्टीमा आबद्ध हुने कुरा एकदम चलिरहेछ होइन, सल्लाहकार रूपमा उहाँहरू नै हुनुहुन्छ होइन। त्यसो भएको कारणले अब चाहिँ निर्ढुक्क भएर चाहिँ अब नयाँ पार्टीमा लाग्नुको विकल्प छैन।
है, कस्तो गजबको कुरा गर्नुभयो यहाँले होइन। अब पहिचानवादी नेता, पहिचानवादी मुद्दामा, पहिचानको मुद्दामा सक्रिय श्याम थाम्नेलले आज अत्यन्त धेरै कुराहरू घोषणा, यो खुलासा गरिदिनु भयो, एउटा यसको खुलासा गरिदिनु भएको छ। कस्तो दलहरूप्रतिको वितृष्णा भन्दा पनि नेतृत्व गर्ने ती व्यक्तिहरूको चाहिँ हलिमहली सधैँ रहँदाखेरि आज कार्यकर्ता र उहाँदेखि मुनिका नेताहरूले दल आफ्नो नेतालाई विश्वास गर्न छोडे।
गर्न छोडे। अब भ्रष्टाचार गरेर तलसम्म जुन कार्यकर्ताले रकम बाँड्ने जुन परिपाटी त्यो पनि त बन्द भएको नि।
हो,
त्यो भएर यसको मुख्य जस चाहिँ यो जुन यो नेट, इमेल, इन्टरनेट जुन प्रविधि आयो नि, त्यसको ठुलो भूमिका छ नि। अब एउटा के कसैले बदमास गरे त अघि थाहा भइहाल्छ।
है, हो,
हेर्नुहोस् त, अब स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ फल्ना फल्नाको यति यति टङ्कधारले त अब भनिराख्नु छ होइन, सफ्टवेयरको इन्जिनियर मान्छे होइन, कहाँ कहाँबाट पत्ता लगाउनु भएको छ।
हो,
त्यो भएर अहिले प्रायःजसो मोबाइलको पहुँच गाउँ गाउँमा पनि पुगिसक्यो। अहिले यो नेपाल टेलिकमकोदेखि लिएर यहाँ थुप्रैले गाउँ गाउँमा यो पुर्याइसकेको अवस्था छ यो नेटहरू नि।
है।
त्यो भएर चाहिँ अहिले त सचेत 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 सुसूचित छन्।
अब अहिले जनता सचेत छन्, सुसूचित छन्। अब प्रसङ्ग थोरै, एउटा 79 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरूमा निकै चर्चा कमाएका त्यस्ता जनप्रतिनिधि पनि छन्, जस्तै धरानका मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरका मेयर बालेन शाह है, त्योसँगै चाहिँ तपाईँको धनगढीका गोपी हमाल है, यी यस्ता जनप्रतिनिधिहरूको निकै चर्चा हुन्छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यसलाई म एकदमै सकारात्मक लिन्छु र यो उहाँहरूको यो चर्चा परिचर्चा जन्माएको भनेकै यो ठुला पार्टीहरूले हो नि। उहाँहरूले स्वतन्त्र रूपमा जुन आउनुभयो
पार्टी पनि नभएको, दल पनि सङ्गठन पनि नभएको मान्छे चाहिँ जनप्रतिनिधि जित्नु भनेको त यही दलहरूले गर्दा हो नि त।
नभएको। हजुर हजुर, त्यही एमाले काङ्ग्रेस दलहरूले गर्दा राम्रो काम नगरेर गर्दाखेरि मौका पाए, अवसर पाए होइन।
पाए। ओहो,
त्यसो भएको कारणले उहाँहरूबाट अब सबैले पाठ सिक्नुपर्छ भन्न चाहन्छु होइन।
हजुर,
विशेष गरेर अब श्रम गरेर हुने रहेछ भन्ने प्रमाण भइसक्यो। हर्क साम्पाङजीले त अब यो तपाईँको गिनिज बुक अफ वर्ल्डबाट प्रमाणपत्र पाइसकेको वर्ल्ड यो केबाट त्यो भइसकेपछि त हामीले उहाँको कमी कमजोरी यो भएन त्यो भएन भन्नै मिलेन नि होइन।
धरानबाट देखियो होइन, वर्ल्ड बुक रेकर्ड युकेबाट। हजुर है
बरु कसरी हुन्छ साथ सहयोग दिने होइन। केही अब सबै 100% सही नहुन सक्छ, तर धेरैभन्दा धेरै राम्रो काम गर्नु त राम्रो काम गरेको भन्नै पर्छ।
है,
र केही कमी कमजोरी भए उहाँले औँलाउनु पर्यो होइन, उहाँले सरसल्लाह दिएर सुझाव दिएर हुन्छ कि होइन।
हजुर।
त्यो त अब छँदैछ त्यो बाटो। र अब राम्रो काम गर्नु त राम्रो काम गर्नै पर्छ।
तपाईँलाई चाहिँ हर्क साम्पाङको सहरमा प्राय भेटिनुहुन्छ। हुन त अब तेह्रथुम जिरिखिम्तीबाट धरान त्यति टाढा पनि होइन, 4 घन्टाको दूरीमा छ।
4 घन्टा हजुर
प्राय श्रम संस्कृति पार्कमा दाजुभाइको जम्का भेट भएको थियो एकचोटि होइन,
भएकै हो। म त्यहाँ नगई त चित्तै बुझ्दैन।
धरान पुगेपछि
धरान पुगेपछि आहा भन्नु त अब लाग्नु पर्यो नि।
है।
आज
हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
धेरै राम्रो मान्छे, ब्रिलियन्ट मान्छे, कोही नुक्स छैन, केही कमजोरी होला तर 100मा 90% राम्रो जसले काम गर्छ त्यसले राम्रै भन्नुपर्छ। त्यो चाहिँ
आज जिरिखिम्तीमा बसेर हर्क साम्पाङको कुरा गर्दैछ, यतातिरका मान्छेले नि हर्क साम्पाङको कुरा गर्छन् है,
एकदम एकदम गरिरहनु भएको छ। हर्क साम्पाङ भनेपछि त हर्क साम्पाङ राम्रो भन्ने मान्छे साह्रै थोरै मात्रै
नराम्रो भन्ने।
भेटिन्छ, नराम्रो भन्ने चाहिँ साह्रै थोरै। अब 100मा 90% राम्रै भन्ने मान्छे नै पाइन्छ यतातिर।
तपाईँले सामाजिक सञ्जालमा उहाँले गरेको कामहरू देख्नुहुन्छ। उहाँ अब एउटा कुरा चाहिँ कस्तो भने नि, अब तपाईँ त एउटा भुपू लाहुरे पनि हुनुहुन्छ र पनि एउटा म चाहिँ तपाईँलाई कस्तो तरिकाले चिन्दछु भन्दा लाहुरेभन्दा बढी चाहिँ एउटा सामाजिक र राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिको रूपमा चिन्छु।
एकदम
हर्क साम्पाङको जुन एउटा मुद्दा छ नि, श्रम,
हजुर
यो गाउँघरमा हिजो हामीले श्रम गर्थ्यौँ, नेपालबाट अन्न निर्यात विदेश गर्थ्यौँ रे पहिला, आज विदेशको अन्न आयात गर्छौँ।
हजुर हो
धरानमा हर्क साम्पाङको श्रमले निकै गजबको परिवर्तन ल्यायो भन्छन्। म त्यहीँको मान्छे, मलाई त्यही लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै सही कुरा हो त्यो। अब के चाहिँ हो भने अब श्रमले हुँदो रहेछ भन्ने ठोस प्रमाण दिइसक्नु भएको छ, यसमा कुनै दुईमत छैन।
सरकारी बजेट पनि नचाहिँदो रहेछ।
सरकार अहिले गाउँघरमा पनि यहाँ ल है अब हर्क लिबरेसनमा हामी हर्कको गाउँघरमा पनि जस्तै हाम्रो मिटिङ भयो, ल यहाँ एउटा हामीले युवा संस्था छ, थाल बाटी बर्तन यताउता मरी मरौ बिहे चलाउने, त्यसको लागि हामी एउटा कुनै वार्डबाट नगरबाट रकम नलिकन श्रमबाट गर्ने निर्णय गरिसकेको छ।
हजुर,
यो धान बाली भित्राउने बित्तिकै हामी त्यसपट्टि लाग्छौँ। त्यो चाहिँ त्यसको पोइन्ट, त्यसको आधार भनेको चाहिँ हर्क साम्पाङ श्रेय चाहिँ जान्छ भन्न सक्छौँ।
श्रेय
त्यसरी चाहिँ
4 घन्टाको सडकको दूरीमा रहने हर्क साम्पाङको प्रभाव जिरिखिम्तीमा यस्तो छ,
पर्यो हाम्रो गाउँमा, गैरी गाउँमा
गैरी गाउँमा है।
सबैले
अब भिजन भयो भने भिजन भयो र त्यस्तै खालको खट्ने जनप्रतिनिधि भयो भने त काम हुँदो रहेछ।
हुने रहेछ। अनि त्यसले त्यस्तो सुनेर पनि नि प्रेरणा मिलिसकेपछि नि जागरुकता गाउँ गाउँमा आउने रहेछ भन्ने चाहिँ प्रमाण हो नि त। मेरो गाउँका सिधा सादा मेरो दाजुभाइ साथीहरूले होइन, उहाँहरूलाई मैले भनेको होइन, उहाँहरूलाई नै लु हर्कले त त्यसो गरेर हामी के कम भनिसकेपछि त गरौँ न भन्ने चाहिँ गाउँ गाउँमा पुगिसक्यो नि त।
हजुर, हामी पनि गरौँ न। ओहो ओहो
चेतना भयो नि त, हिम्मत आयो नि त, उनीहरूको हिम्मत हो नि मान्छेले।
हो
त्यो भएर जुनसुकै काम गर्दाखेरि पनि गर्छु भने पहिला चाहिँ मनभित्रबाट चाहिँ आत्माबाट चाहिँ त्यो हुनु पर्यो क्या, त्यो जोस जाँगर। त्यो जोस जाँगर चाहिँ हर्क रेभोल्युसनले चाहिँ ल्यायो, हाम्रो गाउँघरमा पनि ल्यायो।
है।
कोही त्यसमा गुन्जाइस छैन, त्यसमा यो नो भन्ने कुरै छैन। एकदम खुसी लाग्छ।
अहिले डडेलधुरामा पनि यो अभियान सुरु भएको छ भनेर मैले सुनेको थिएँ है।
हजुर हजुर
जिरिखिम्तीको त अब तपाईँ आफै नै त्यसमा सहभागी भएर कुरा गर्नुभयो होइन।
हजुर
र अब अर्को कुरा चाहिँ अब तपाईँको नजिकैको मेयरसँग कुरा गरेँ, यसो भन्दा तपाईँको म्याङलुङ नगरपालिकाको मेयरसँग म जोडिनँ, लालीगुराँस नगरपालिकाको मेयर अर्जुन बाबु माबा, उहाँको पनि एउटा भिजनले निकै राम्रो सफलता हासिल गर्यो चोतलुङ पार्क।
हजुर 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 हजुर
के भन्नुहुन्छ उहाँको यो भिजन? जस्तै धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्कको भिजन ल्याउनु भयो, श्रमको भिजन ल्याउनु भयो, त्यसले निकै राम्रो सफलता प्राप्त गर्यो।
हजुर।
र अर्को कुरा भनेको लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माभुवाङले पनि चाहिँ एउटा लिम्बू संस्कार र संस्कृति र मुन्धुमहरूको चाहिँ एउटा अध्ययनको थलोको रूपमा एउटा विकास गरिरहनु भएको छ चोतलुङ पार्क
धेरै राम्रो, कसैले गर्न नसकेको काम गर्नु भएको छ उहाँले, त्यसको लागि उहाँलाई धन्यवाद दिनै पर्छ। हामी याक्थुङ जति पनि याक्थुङबा लिम्बुहुङ भन्ने व्यक्तिहरूले यस कार्यको लागि एकदम धन्यवादको पात्र हुनुहुन्छ उहाँ।
है। हिजो त्यो ठाउँ कस्तो थियो
त्यो त एउटा वस्तुचरण गौचरण च्यानघारी हुनसक्छ होइन।
है, तर आज
र हजुर धेरै राम्रो गर्नुभएको छ,
अन्तर्राष्ट्रिय मिडियाको ध्यान केन्द्रित गरेको छ।
ध्यान केन्द्रित छ। जो कोही पनि आएर अब यहाँ हामीले पनि त्यो आसामदेखि कहाँ कहाँदेखि आयो भने अस्ति हामीले आसामको मेरो दाजुहरू घुमाउनु लग्यौँ, देखायौँ, अनि यो धेरै राम्रो मानेर जानुभएको छ होइन। त्यो कल्चर चाहिँ यो नागाहरू पनि आउनुभएको थियो, अनि त्यो नागाहरूसँग पनि ठ्याक्कै मिल्दो रहेछ। उहाँले एकजना आदिवासी जनजाति प्रतिको कार्यकर्ता नै हुनुहुन्थ्यो, अनि उहाँले पनि हाम्रो नागा उसमा पनि यस्तै छ भनेर जानुभयो क्या त्यहाँ चोलुङ पार्कमा।
ओहो, एउटा भिजन महत्त्वपूर्ण हुँदो रहेछ होइन,
हो, एकदम भिजन, एकजना व्यक्तिको भिजनले संसारै परिवर्तन हुन्छ भन्ने छ नि।
त्यसमा स्वार्थ चाहिँ हुनु भएन फेरि।
हो, स्वार्थ चाहिँ हुनु पर्यो।
यदि तपाईँको चाहिँ म चाहिँ पार्क बनाउँछु अथवा म श्रम गराउँछु होइन, राज्यबाट बजेट ल्याएर अलिकति कमिसनमा पनि त्यसपछि बाँड्छु, त्यो भएन।
हजुर, त्यस्तो छैन उहाँको, छैन।
भएको चाहिँ त्यही हो नि त होइन र?
हो, अहिलेसम्म अन्य अन्य क्षेत्रमा भएको त त्यही हो।
योभन्दा अगाडि त त्यही हो, सरकारी काम कहिले जाला घाम।
हजुर, हो,
आज हर्कको अभियानले एउटा पूर्वमा राम्रो प्रेरणा दिइरहेको छ, देशैभरि दिइरहेको छ यहाँले भन्नुभयो। र त्योसँगै एउटा नर्मल मेयरले गरेको काम बसन्तपुरमा चोलुङ पार्कले दिइरहेको छ है। यस्तो जनप्रतिनिधि भयो भने
हजुर,
यो देशले छिटै काँचुली फेर्छ, के लाग्छ
फेर्छ, एकदम राम्रो काम।
है?
तर भन्नै पर्ने हुन्छ, म ढाँट्नु नजाने, उहाँले चाहिँ फेरि अब नेपाली काङ्ग्रेसबाट टिकट पाएर चाहिँ मेयर बन्नुभएको, अब फेरि चाहिँ उहाँ स्वतन्त्र उठ्नु पर्यो।
हजुर,
त्यो काङ्ग्रेसकै त्यो रुख चिन्हबाट चाहिँ उहाँले जित्नुहुन्न पनि, त्यो दाबी नगरिदिए राम्रो हुन्थ्यो भन्ने सल्लाह पनि दिन चाहन्छु उहाँलाई।
तर दुई कार्यकाल त पार्टीबाट जित्नुभयो, अब अर्को कार्यकाल त पार्टीले टिकट पनि नदेला।
जित्नुभयो नदेला
अर्जुन महाभङलाई हाम्रो श्याम थाङदेन दाईको सुझाव स्वतन्त्र भएर जित्नु पर्यो।
सुझाव स्वतन्त्र भएर हो भने होइन, यहाँ जे जस्तो हामीले सहयोग बाहिरबाट दिन सक्छौँ त्यो पूर्ण सपोर्ट दिन तयार छौँ।
हजुर, अर्को कुरा उहाँको नगरपालिकाभरि नगर बस पनि चल्दो रहेछ।
चल्छ चल्छ, बाटोघाटो धेरै राम्रो हुनु, विकासको कुरामा कोही कन्जुसी नगरी गर्नुभएको छ।
पार्टीको बाट जितेको जनप्रतिनिधि त राम्रो नियत राखेर काम गरेर त हुँदो रहेछ
हुन्छ हुन्छ, एकदम हुन्छ, हुन्छ।
है। श्याम दाईसँग आज पहिचानको मुद्दा र पहिचानको सवालमा कुरा गर्दै जेनजी आन्दोलनपछि हर्क बालेन र अर्जुन बाबु माभङको कुरा आयो होइन। र स्पेसली दाईले हर्क साम्पाङको प्रभावको निकै राम्रो चर्चा गरिदिनु भयो होइन।
हजुर
र अहिले ग्रामीण क्षेत्रमा विभिन्न कुना काप्चाहरूमा यो अभियान चलिरहेको कुराहरू खबरमा सुनेको थिएँ।
हजुर।
आज तपाईँको मुखरबिन्दुबाट तपाईँकै गाउँको कुरा सुने है। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई एउटा नेतृत्व गर्ने जनप्रतिनिधि अथवा नेतृत्व गर्ने पार्टीका नेतृत्व गर्ने व्यक्तिहरू गलत भयो भने चाहिँ एमाले, काङ्ग्रेस र माओवादीको हरकत हुन्छ। त्यसले गर्दा नयाँ दल अब दर्ता हुँदैछ, उनीहरूले कसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ?
अब यो यस विषयमा चाहिँ तपाईँको अहिले पहिलाको जस्तो जमाना छैन। अहिले चाहिँ यो इमेल इन्टरनेटको जमाना छ, त्यसमा कुरा बुझेर अब त्यो पुरानो पार्टीहरूले गल्ती गरिसकेपछि अब त्यो फेरि सुध्रिन्छ कि भनेर आश नगर्नुहोला। सम्पूर्णले यो हाम्रो जुन चाहिँ पहिचानवादी मोर्चा अन्तर्गत डाक्टर महेन्द्र लौती मार्फतको जुन नेतृत्व गर्नुभएको चाँडै दल दर्ता हुँदैछ, त्यसमा सम्पूर्णलाई आबद्ध हुनुको लागि म तपाईँको यो लोकप्रिय मिडियाबाट चाहिँ म हार्दिक निवेदन गर्न चाहन्छु।
भोलि गएर हर्क बालेन पहिचानवादीहरूको एउटा टिम पनि हुनसक्छ है।
हुनसक्छ, त्यो अघि मैले भनिसकेँ, त्यो एकदम सम्भावना।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस् त, सेवाहरू।